प्रिय दर्शक महानुभावहरू, आज हामी पानी परेकै बिचमा पनि मौरीको हरेक ठाउँमा राखिरहेको मौरीहरूको यो ढुँड हजुरलाई देखाउँदैछौँ। यो ढुँडमा पनि फरक खालको विशेषताहरू छन्। दुईवटा काठ टुक्रा परायो, दुईपट्टि साइडमा राख्यो, फेरि दुईवटा काठहरू टुक्रा बनाएर दुईपट्टि साइडमै राखिएको हाम्रा काकाले राख्नुभएको रहेछ। र यसमा पनि आनन्दसँगले मौरी बस्ने र माथिल्लो भागमा अत्याधिक धेरै मात्रामा, सोचेभन्दा धेरै मात्रामा चाहिँ महहरू लाउँदो रहेछ। त्यसैले गर्दा तपाईँले कति घारहरू चाहिँ खर्च गरेर बनाउनु भयो, कति घारहरू चाहिँ खर्च नगरिकन बनाउनु भयो, त्यो कुरा तपाईँलाई ख्याल छ या त्यो बनाउने मान्छेहरूलाई ख्याल छ? अब यहाँ देख्न सक्नुहुन्छ पानी परेकै बिच मजाले झमझम पानी रहेको छ, मौरी पनि उडिरहेको छ।
पानी आइहाल।
यी दुईटै घारमा दुवै साइडमा चारवटा फ्ल्यापका टुक्राहरू जोडेर काँटी ठोकेर बनाएको मात्र छ। यसमा कुनै पनि खर्च छैन। खर्च छैन भन्दा यी घारहरूमा बनाउँदाखेरि दुई तिनवटा फल्याकहरूको टुक्राहरू चाहिए, फल्याकका टुक्राहरू ती चाहिसकेपछि तिनलाई बनाउन पर्यो। त्यति मात्रै खर्चमा पनि यिनीहरू बनाएका छन्। अब तपाईँ हामीले बनाउने घार कति हामीले घारहरू बनाउँदाखेरि 4000 5000 लगानी हालेर हामीले घारहरू किन्ने र घारहरू बनाउने कामहरू गरिरहेका छौँ। तर त्यसबाट हामीले फाइदा होइन, उल्टै के लिइरहेका छौँ, घाटाहरू लिइरहेका छौँ। अब हामीले यसबाट पनि धेर थोर पाठ सिक्न सक्छौँ। यसबाट कस्तो खालको हामीले पाठ सिक्न सक्छौँ भन्दाखेरि तपाईँ हामीले लगानी नगरिकन पनि थोरै मिहिनेतले पनि यस्ता घारहरूमा मौरी राख्न सकिँदो रहेछ र मौरी राखेर पाल्न सकिँदो रहेछ र आम्दानी लिन सकिँदो रहेछ भन्ने कुराको यिनै दुईवटा घारबाट हामी पुष्ट हुन्छौँ, भरिपूर्ण हुन्छौँ।
पानी आइहाल।
कतिपय व्यक्तिहरूले मौरी पालन गर्ने किसानहरूले मौरीको नाममा अन्य कुराहरू, विभिन्न कुराहरू जुन मिहिनेतमा भन्दा पनि खर्चमा लगानीमा बढी मिहिनेत गरिराख्नु भएको छ, जसको कारणले गर्दा आज हामी निराश भइरहेका छौँ, निराश हुन बाध्य भइरहेका छौँ। किन निराश हुन बाध्य भइरहेका छौँ भन्ने कुरा यो घारको अध्ययनले पनि तपाईँलाई बताइरहेको छ। आज बताउँछ,
पानी आइहाल।
भोलि बताउँछ, पर्सि बताउँछ र दिनकै बताइरहेको छ। तपाईँले बुझ्ने आधार चाहिँ बुझ्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँसँग भएका कुराहरू हुन्। तपाईँलाई सुन्नका लागि अलिकति पानी परिरहेको बेलामा हामीले भिडियो क्याप्चर गरिरहेको कारणले गर्दा सुन्नमा डिस्टर्ब भएको हुनसक्छ, त्यसलाई हामी क्षमा प्रार्थी छौँ। त्यसैले गर्दा मौरी पालन गर्ने किसानहरू, तपाईँ हामी, मैले पटक पटक दिइरहेका भिडियोहरू हरेक कुराहरूमा, मौरी मात्रै होइन हरेक कुरामा दिइरहेका कुराहरूमा तपाईँलाई विश्वास लाग्ने कुराहरू, खर्च नहुने कुराहरू र आम्दानी मात्रै हुने कुराहरूमा हामीले विशेष रूपमा चाहिँ जानकारी दिइरहेका छौँ। अब यो जानकारीले तपाईँले कतिसम्म बुझेर लिन सक्नुभयो, कतिसम्म थाहा पाउन सक्नुभयो भन्ने कुरा तपाईँभित्रको कुराहरू रहे, तर हामीले ज्ञानहरू बाँड्ने कुरा चाहिँ दिनकै बाँडिरहेका छौँ।
पानी आइहाल।
यो घरमा यो भूकम्पले बनाएका घरहरू हुन्। होचो घर छ, होचो घरमा पनि दुवै साइडमा उस्तै उस्तै खालका डुँडहरू छन्। दुवै साइडमा फल्याक ठोकिएका र दुवै साइडमा फेरि अर्को दुवै साइडमा पनि मसिना फलाकका टुक्राहरू ठोकेर चाहिँ घारहरू बनाएका छन्, जसले गर्दा घारहरू बनाउने तपाईँ हामीलाई फाइदा हुने कुराको मात्रै अपेक्षातिर जानुपर्छ। धेरै लगानी आम्दानी शून्य हुने क्षेत्रमा यदि हामी छिर्न गयौँ भने तपाईँ पनि विफल, भन्ने मान्छे पनि विफल, यो भिडियो पनि विफल हुन सक्छ। त्यसैले गर्दा जुन यहाँ राखिएका दुवै घारमा मौरीहरू प्रशस्त मात्रामा छन्। हामीले थोरै पानी परिरहेको कारणले गर्दा भित्रसम्म छिरेर, यसको भित्रसम्म छिरेर हामीले देखाउन सकिरहेका छैनौँ।
पानी आइहाल।
खास यो भिडियो किन देखाइरहेका छौँ भन्ने कुरा, यस घारमा पनि मौरीहरू बसिरहेको छ। यसमा लगानी कम छ। अघिल्ला 2-3 अगाडि दिनको भिडियोमा पनि हामीले हालिसकेका छौँ। माटाको घारमा पनि मौरी आनुवाले बस्दो रहेछ, आधुनिक घारमा पनि मौरी बस्दो रहेछ। अब विचार गर्नुहोस्, तपाईँसँग कस्तो खालको आर्थिक अवस्था छ र कस्तो खालको तपाईँ विचार गरिराख्नु भएको छ, त्यो आधार र त्यो कुरालाई मध्यनजर गरेर हामीले लगानी गर्न सक्ने गर्छौँ। यदि हामीसँग धेरै लगानी छ, बाहिरबाट आयातित गर्न सक्ने क्षमताका मौरीहरू छन् भनेदेखि आधुनिक घारै खरिद गरौँ। होइन, हामीसँग केही पनि खरिद गर्न सक्ने क्षमता छैन भनेदेखि पनि यस्ता खालका घार, माटाका घार, मुडे घारमा पनि मौरी आएर बस्ने सम्भावना रहन्छ।
पानी आइहाल।
अब मौरी बस्दैमा मह लाउँछ भन्ने पनि होइन, त्यसलाई तपाईँले अनुकूल बनाउनु भएको छ कि छैन भन्ने कुरामा सबैभन्दा ठुलो कुरा त्यसभित्र रहेको हुनसक्छ। यो सँगसँगै मौरी पाल्ने किसानहरूले बुझिरहेका छौँ या बुझिरहेका छैनौँ, त्यो कुराको पनि हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? हामीले बनाएका हरेक भिडियोहरू मार्फत जानकारीमूलक कुराहरू चाहिँ सन्देश फैलाइरहेका छौँ। त्यो सन्देशले तपाईँलाई पनि केही न केही कुरामा प्रभावित पारिरहेको छ। यसभित्रबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ र के बुझ्न सक्छौँ भन्दाखेरि हामीले यो जुन चारवटा टुक्रा फल्याकबाट बनाएको घारमा पनि मौरीहरूले प्रशस्त मह लाउन सक्छ।
पानी आइहाल।
तर मह लाउनलाई तपाईँले आधुनिक घार होस्, मुडे घार होस्, जुनसुकै घार भए पनि त्यसलाई अनुकूल हुने खालको हावापानी हुनैपर्छ। भन्नाले नजिकै प्रशस्त मात्रामा जङ्गल, प्रशस्त मात्रामा फुल फुल्ने एरिया लगायतका विभिन्न ठाउँहरूका कुराहरू यसमा समावेश भएकै हुनपर्छ। नत्र भने मौरीले तपाईँले आधुनिक घार ल्याएर राख्नुहोस्, चाहे मुडे घार ल्याएर राख्नुहोस्, चाहे अन्य जुनसुकै घार ल्याएर राख्नुहोस्, त्योसँग मौरीलाई सम्बन्ध रहेन। अब यसरी चाहे कुनामा राख्नुहोस्, चाहे छेउमा राख्नुहोस्, तर तिनीहरूलाई फुल फुल्ने नजिक एरिया र प्रशस्त ओसिलो घारी एरियामा यदि राख्न सक्नुभयो भने मौरीलाई अवश्य पनि 100% मह प्रशस्त मात्रामा लाउन सक्छ,
पानी आइहाल।
प्रशस्त मात्रामा मह उत्पादन गर्न सक्छ र तपाईँले पनि प्रशस्त मात्रामा आम्दानीको ढोका खोल्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि यही तरिका नै भन्ने र भन्न पनि मिल्दैन। जुनसुकै तरिका अपनाउनुहोस्, तर तपाईँले राम्रोसँग गर्नुहोस्। तपाईँको आर्थिक अवस्था, तपाईँको मेहनत र तपाईँको मौरीलाई चलन भएको क्षेत्रहरू कस्तो छ त्यो आधारमा मात्रै तपाईँले मौरी पाल्ने आशा व्यक्त गर्नुहोस्। मेहनत बढी गर्नुहोस्, लगानी कम गर्नुहोस्, प्रशस्त मात्रामा फाइदा लिन सकिन्छ। त्यसैले गर्दा हामीले हरेक कुरामा तपाईँलाई केही न केही फाइदा हुने कुराको आधारमा मात्रै जानकारीमूलक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ दुवैपट्टि साइडमा मौरीहरू राखिएको छ।
पानी आइहाल।
अब ठ्याक्कै जेठमा यिनीहरूलाई मौरी हेर्ने सिजन भन्नाले मह काट्ने सिजन भइसकेको छ। हेर्न त पटक पटक 15 दिन एक महिनामा हामीले हेर्न सक्छौँ, तर अब यिनलाई मह काट्ने समय भइसकेको छ। त्यसैले गर्दा तपाईँले पनि यही ढङ्ग अपनाउनुहोस्, यही तरिकाबाट मह काट्ने प्रयास गर्नुहोस् र समय समयमा मौरीलाई हेर्नुहोस्। र मौरीलाई यदि प्रशस्त मात्रामा घारी भएको ठाउँ या जङ्गल भएको ठाउँमा राख्नुभयो भने अवश्य पनि मौरीबाट फाइदा लिन सकिन्छ, मौरीले प्रशस्त मह लाउँछ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ।
हस्त सम्पूर्णलाई नमस्ते टक्राउँदै बिदा हुन्छु। नमस्ते।